फेरि पनि सबैलाई नमस्कार। र फेरि एउटा प्रश्नको उत्तर, अघि मैले भनेको थिएँ, यहाँ एउटा प्रश्न फेरि आएको छ। त्यहाँ लेखिएको छ कि नेपाली भाषा अलावा अरू भाषाहरूको मान्यता प्राप्त छैन भन्ने कुरो। हामी केमा कुरा गर्दैछौँ अहिले भनेपछि लिएर सेन्ससको डकुमेन्टमा कुरा लेख्ने या अब सेन्ससको कुरा लिएर हामी कुरा गर्दैछौँ, त्यो चाहिँ हो गोर्खा सेन्ससमा लेख्नु ठिक छ कि छैन, सेन्ससमा गोर्खा लेख्नु ठिक छ कि छैन, यो चाहिँ यो कुरो हो। र त्यसमा चाहिँ हामीले हेऱ्यौँ कि गोर्खा जाति होइन, न त जात हो। त्यही कारणले गर्दाखेरि जात सेन्ससमा यो एक्सक्लुड भएर जान्छ है। अरू कुरो के हुन्छ भन्दा चाहिँ अब यहाँ नेपाली भाषा मान्यता पाएको भाषा हो। यस, नेपाली भाषा मान्यता पाएको भाषा होइन भने कसले भनेको छ त? एट सेड्युलमा मान्यता पाएको हो, तर अरू पनि भाषा हो नि त, अरू पनि भाषा छ। अब जात जातको भाषा छैन त्यहाँ अन्त। अब सेन्ससमा चाहिँ के हुन्छ भनेर यो कुरो बुझ्नुपर्छ। जसले यो प्रश्न गरेको छ नि, उसले यो केही कुरो बुझेको छैन। उसलाई त्यो न संविधानको ज्ञान छ, न यो सेन्ससको ज्ञान छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि लिएर चाहिँ अब यो बुझ्नु पऱ्यो। अब सरल भाषामा भनौँ, सेन्ससमा चाहिँ तपाईँले भाषा लेख्नु पर्दैन, भाषा is not required. तपाईँको जात लेख्नु, त्यही कारण त जात भनेको त। अब भाषिक सेन्सस, लिङ्ग्विस्टिक सेन्सस हुँदा चाहिँ तपाईँले आफ्नो मातृभाषा लेख्नु पर्थ्यो। मातृभाषा भनेको चाहिँ सबैको नेपाली भाषा चाहिँ होइन। नेपाली भाषा चाहिँ हाम्रो बोलचालको भाषा हो। यस, नेपाली भाषा मातृभाषा हो सर्टन मानिसहरूको, तर सबैको त होइन। सबैको मातृभाषा भनेको चाहिँ उसको आमाको जातले बोल्ने भाषालाई चाहिँ मातृभाषा भन्छ। मदर टङ लेख्नु भन्दैछ नि त। मदर टङ चाहिँ क्राइटेरिया हो लिङ्ग्विस्टिक सेन्ससमा। त्यो चाहिँ अब यहाँ कुरा नगरौँ, किनभने त्यो सेन्सस अब छैन। अब यहाँ नयाँ सेन्सस आएको छ 2001देखिको यता चाहिँ जात आधारित सेन्सस। त्यो जात पो फोकस गर्नु पऱ्यो त, यहाँ कहाँ भाषा हालेको फेरि। अब अरू पनि भाषा हो, म यसमा आउँछु म, अरू पनि भाषा हो, राई पनि भाषा हो, यसको लिपि पनि छ। तामाङ पनि भाषा हो, यसको लिपि छ। भोटेको भाषा छ, लिपि छ। लेप्चाको भाषा छ, लिपि छ। त्यस्तो छ नि त धेरै कुरो। त्यसले गर्दाखेरि र अरूको पनि यो भाषै हो। एट सेड्युलमा चढेको छैन, त्यो चढ्नु नचढ्नुको ठुलो कुरो होइन। अब मातृभाषा छ, छ नि अन्त, मातृभाषा छ त अन्त। त्यहाँ चाहिँ हेर्नु पऱ्यो। अब यहाँ चाहिँ यो तपाईँको प्रश्न यहाँ मिल्दैन, यो प्रश्नले यहाँनिर क्वालिफाई गर्दैन हो। अन्त त्यो हेर्नु पऱ्यो। अब त्यस्तै प्रकारले हो भने लेप्चाहरूले अहिले के भन्दैछ, लेप्चा भाषालाई एट सेड्युलमा गाभ्नुहोस्, राम्रो कुरो हो, यस, त्यो जायज संवैधानिक माग हो, होइन र? अब उनीहरूको भाषा छ नि त, लिपि पनि छ, बोल्छ पनि, यहाँको पुरानो जाति हो। अब यो प्रकारले हामीले हेर्नु पऱ्यो। र सेन्ससमा चाहिँ अहिले भाषालाई यहाँ के गर्नु हुँदैन, जोड्नु हुँदैन। त्यो भाषा कुरो मैले ल्याएको, सान्दर्भिक कुरो ल्याएको मैले। जातको भाषा पनि हुन्छ, लिपि पनि हुन्छ, संस्कृतिलाई त्यहाँ मैले खेलाउनु खोजेको हो। यसलाई बुझ्नु पऱ्यो। अब राजनीति, अलिकति राजनीतिक हिसाबमा यसलाई के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो। र यहाँ चाहिँ बुझ्ने हो, यो भिडियोहरू जो म ल्याउँछु नि, तपाईँले सुनेर बुझ्ने हो। अब नसुनेको केही छ भने एउटा ठिक प्रकारको प्रश्न ल्याउने हो। त्यो प्रश्नले एउटा के हुन्छ भने बाटो पनि खोलिन्छ। राम्रो कुरो हो, प्रश्न गर्नुपर्छ, नगर्नु भनेको होइन मैले, होइन। तर यहाँ चाहिँ के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो पहिला। हो, अब बुझेकै छैन, होइन, फेरि त्यहाँनिर मैले गर्दै ल्याउँदैछु नि त, अब यहाँ भिडियोहरू धेरै आइसक्यो यहाँनिर, त्यो भिडियोलाई फलो गर्दै जानु पऱ्यो। त्यही कारण स्ट्रिमलाइनलाई फलो गर्नुपर्छ, स्ट्रिमलाइनलाई हेरिरहनुपर्छ, प्रश्न पनि सोध्नुपर्छ। प्रश्न अझै धेरै मानिसहरूले तपाईँले सोध्नुहोस्। कोही बेला प्रश्न कस्तो भन्दाखेरि लिएर साधारण होला, तर त्यसको पनि के हुन्छ, एउटा इम्पोर्टेन्स हुन्छ र त्यसको म उत्तर ल्याउने कोसिस गर्छु। र आजको कुरो चाहिँ यही छ, नेपाली भाषा चाहिँ हाम्रो लिङ्गा फ्राङ्का हो। यहाँनिर हामी बोलचालका भाषा हो सबैको। यहाँनिर त्यो भाषालाई हामीले सबैले मान्यता दिएको छौँ, तर त्यो नेपाली भाषा हुँदा हुँदै पनि हाम्रो मातृभाषा जात जातको छ। त्यो चाहिँ आमाको जातले बोल्ने भाषा। कुरा बुझ्दैछ? मेरो आमा तामाङ हो र मेरो मातृभाषा के भयो? म राई हो, तर मेरो आमा तामाङ भएपछि लिएर मातृभाषा चाहिँ के हुन्छ? तामाङ हुन्छ। र मेरो मदर टङ चाहिँ तामाङ हो। म अलिअलि बोल्छु पनि। Thank you.